पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला, संस्कृति र सम्पदामा हामी तपाईंहरूमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रवि हाडाले। कला, संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार समुदायको महत्व बोकेको गथामुग अर्थात् घण्टाकर्ण बारे विविध जानकारी प्रस्तुत गर्नेछौँ। मौलिक कला र संस्कृतिको धनी नेवार समुदायमा वर्षभरि मनाइने विभिन्न चाडपर्वहरूमा वर्षभरिमा मनाउने चारवटा चरेहरू मध्येको एउटा महत्वपूर्ण चरे हो गथामुग चरे। बौद्धिक युगभन्दा तन्त्रयुगले अनुप्रमाणित युग धेरै अघिदेखि आएको मानिन्छ। तसर्थ तन्त्र विद्याको दर्शन र कर्मको अपव्याख्या र गलत व्यवहारले लामो कालखण्डसम्म त्यसको उपादेयता र अस्तित्व ओझेल पर्दै त्यसको सूत्रले मानव समाजलाई सुसंस्कृत बनाउन रचेको भूमिका र जीवन पद्धतिमा यसले छोडेको प्रभाव, त्यसको परिणतको जीवन पद्धतिमा यसले छोडेको प्रभाव, त्यसको परिणतिको स्वभाव नकार्न सकिन्न र तन्त्र विद्याका कैयौं संस्कृतिहरू आज पनि जीवन्त छ। त्यसैले भन्ने गरिन्छन्, नेवार सम्प्रदाय तन्त्र विद्याको पर्याय जस्तो भइएको छ। यसै सन्दर्भमा नेवार समुदायले मात्र मनाउँदै आएको गथामुगचरे अर्थात् घण्टाकर्णबारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु म प्रस्तोता निर्जला प्रजापति। नेपाल एकातिर प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो भने अर्कोतिर यहाँको सांस्कृतिक सम्पदा अर्को महत्वपूर्ण पाटो हो, जसलाई एउटै सिक्काका दुई पाता मान्न सकिन्छ। यहाँको सांस्कृतिक सम्पदा भन्नासाथ यहाँ रहेको असंख्य मठ मन्दिर, देवालय, शिवालय, दरबार, विहार, सटल, पाटीपौवा, ढुङ्गेधारा, इनार, डबली, मठ, स्तूप, चैत्य, घाट, तीर्थ जस्ता सम्पदाहरूतर्फ प्रायको ध्यान केन्द्रित छ। यसमा पनि काठमाडौँ उपत्यकाका तीन प्रमुख नगरहरूमध्ये भक्तपुरले नेवार कला, सांस्कृतिक साहित्य अर्थात् समग्रमा मूर्त सम्पदाको प्रतिनिधित्व गरिरहेको छ भन्दा फरक नपर्ला। यो सानो नगरमा प्रत्येक दुई पाइलाको फरकमा कुनै न कुनै सम्पदा भेटिनु यहाँको विशेषताको विषय बनेको छ। महत्वपूर्ण र बृहत रूपमा अनि संरक्षित अवस्थामा रहेको भक्तपुरको अमूर्त सम्पदा हो। आधुनिकताको यो युगमा पनि, त्यो पनि राजधानीसँग उपत्यका भक्तपुरका प्राय नेवार समुदायले बोल्ने भाषा होस् वा दिनहुँ बिहान साँझ पाटी पौवामा ढन्किने भजन यहाँको प्रमुख विशेषता हो। त्यसकारण थुप्रै सम्पदाहरूले भक्तपुर धनी छ। तसर्थ भक्तपुरलाई सम्पदाको सहर मात्र नभई जीवन्त सांस्कृतिक नगर नै हो भन्न पनि सकिन्छ। त्यसैले भक्तपुर कला र सम्पदाको अलकापुरी हो भनेर पनि विश्वले चिन्ने गरिन्छन्। कला संस्कृतिको धनी जिल्ला भक्तपुर, त्यसमा पनि प्रकृति र विज्ञान बीचको सम्बन्ध पाइने एउटा पर्व हो गथामुगचरे। त्यसैले यो पर्व प्रकृति र संस्कृतिको सह अस्तित्वको सन्दर्भमा विज्ञान सम्मत छ, प्रकृत छ, मनोविश्लेषणको सिलसिला छ, साथै कृषि कर्मसँग पनि परिलिप्त छ अनि जीवन्त छ। गथामुगचरेले कृषिसँग सम्बन्धित रोपाईसँग सम्बन्ध राखिएको पाइन्छ। रोपाई सामाजिक र आर्थिक दृष्टिले अत्यन्त महत्वपूर्ण मानिन्छ।
रोपाई कृषकहरूका लागि वर्षभरिको निम्ति अन्न उत्पादन गर्ने समय हुँदा उनीहरू दृढ संकल्पित भएर लागि पर्छन्। मुठी छरेर मुरी फलाउन तन मन धन लगाएर मरिमेटी उल्लासमय वातावरणमा रमाइलो गरेर रोपाई गर्ने गरिन्छन्। असारको चर्को घाम पानी परिश्रम थकान सबै बिर्सिएर ख्याल ठट्टा हँसी मजाक र जुहारी खेल्दै मनोरञ्जन गर्दै रोपाई गरिन्छन्। यही रोपाईको सन्दर्भ नै गठामग चरेको परिपाटी बसेको मान्न सकिन्छ। गठामग चरेमा रोपाई कृषकहरू गठामग चरे भन्दा केही दिन अगाडि रोपाई सकेर सिनाज्या बेङ्केगु भनेर नुहाई धुवाई सरसफाई घरभरि लिटपोट गरी एक प्रकारको शुद्ध भई चोख्याउने परम्परा छ। यसरी चोख्याउने परम्परालाई सिनाज्या बेङ्केगु भनिन्छ। रोपाई पश्चात थकान मार्ने दिन भनेर पनि लिइन्छ। नेपाल सम्मत दिलागा चतुर्दशीको दिन अर्थात् श्रावण कृष्ण पक्ष चतुर्दशीको दिन मनाइने एक चाड हो गठामग चरे। नेवार समुदायमा घर शान्तिको कामना गर्दै गठामग अर्थात् घण्टाकर्ण पर्व मनाइन्छ। यो चाड लिच्छवीकालदेखि सुरु भएको मान्न सकिन्छ। गठामग पर्व नेवारहरूको मौलिक पर्व मध्येको एक हो। वर्षको चारवटा प्रमुख चतुर्दशी र शिवरात्रि चतुर्दशी मध्ये घण्टाकर्ण चतुर्दशी नेवार सम्प्रदायले मात्र मनाइने भएकोले यसलाई नेवार सम्प्रदायको मौलिक पर्वको रूपमा लिने गरिएको पाइन्छ। यस दिनमा आफ्नो घर गृह शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोग व्याधि नलागोस् भनेर घण्टाकर्णको पूजा पनि गरिन्छ। घर र परिवारलाई भूत प्रेत नलागोस् भनेर बौस्वानेगु अर्थात् भूत पन्छाउने कार्य पनि गर्ने गरिन्छ। गठामग चरेलाई किन त्यो दिन जलाइने गरेको र त्यस दिनलाई चरे पर्व भनी किन भनिएको हो भन्ने विषयमा विभिन्न किसिमका पौराणिक तन्त्र कथाहरू पनि हामी सुन्न पाउँछौं। त्यसमध्ये केही पौराणिक कथाहरू हामी श्रोताहरूलाई प्रस्तुत गर्नेछौँ। पहिले तन्त्रको रूपमा हामी रुद्रयामल्ल तन्त्रमा आधारित भएर एक नम्बरमा हामी रुद्रमय तन्त्रमा आधारित पौराणिक कथालाई बुझ्नेछौँ। नेपाललाई ध्वंस पार्न गठामंगल नाम गरेको बडो अजङ्गको एकजना राक्षस आएर उत्पात मचायो। सो राक्षसलाई कसैले पनि मार्न सकेन। अन्तमा एकजना तान्त्रिकले आफू भ्यागुटोको रूपले त्यस राक्षसलाई यमलोक पठाइदिए। नेपालमा त्यस राक्षसलाई श्रावण कृष्ण चतुर्दशीको दिनमा मारेकोले त्यस दिनलाई नेपालीहरूले ठूलो उत्सवको साथ पर्व मनाइआएको हो। यस दिन टोल टोलमा सोही राक्षसको मूर्तिको अनुकरण गरी नेपालमा उत्पात गरी दुःख दिने राक्षस यही नै हो भनी सबैलाई देखाई साँझ पर्न लागेपछि घिसार्दै घिसार्दै देश बाहिर पुर्याई आगोले जलाएर मार्ने गरेको किंवदन्ती पनि पाइन्छ। राक्षसलाई मारेको दिनदेखि नेपालमा मानिसहरूको आयु बढेको हो। रुद्रमल्ल तन्त्र बमोजिम उक्त दुष्ट राक्षसलाई मारिदिएको श्रावण कृष्ण चतुर्दशीको दिनको बडो महत्व भएकोले यो पर्व मनाउँदै आएको हो। त्यसकारण यो पर्व आजसम्म जीवितै छ भन्ने किंवदन्ती पनि पाइन्छ। अर्को किंवदन्तीको रूपमा परापूर्वकालमा गठामंगल नाम गरेको एकजना नास्तिक मानिस थियो। त्यो भाग्यवाद र ईश्वरवाद नमाने कर्मवाद मान्ने अघोरी मानिस थियो। त्यो सुनलाई भन्दा फलामलाई प्यारो गर्ने र धनीलाई भन्दा मगन्तीलाई माया प्रीति देखाउने अद्भुत स्वभावको मगन्ती थियो। आफू मर्नुभन्दा पहिले त्यसले देवताको नाम सुन्न नपरोस् भन्ने हेतुले लगभग 16-17 धानी भएको घण्टा आफ्नो दुवै कानमा चुन्ड्याएर बस्ने गर्दथ्यो। त्यो दोबाटो चौबाटोमा बसी अघोरी भई जे पायो उही खाने बस्ने गर्दथ्यो। त्यसैले त्यो राक्षसको नामबाट घण्टाकर्ण हुन गएको भन्ने किंवदन्ती पनि पाइन्छ। त्यसैले बाटोमा आउने जाने मानिसहरूसँग पैसा दे भनी मागेर लिने काम गर्दथ्यो। जसले पैसा दिँदैनथ्यो ती मानिसलाई मारी त्यसको मासु खाने गर्थ्यो। परमात्माको इच्छाले गर्दा संयोगवश त्यो राक्षस रूपी अघोरी मर्यो। गठामंगल नामको त्यो अघोरीको धेरै दिनपछि दाह संस्कार हुन पाएनन्। आखिर टोलका मानिसहरूले कुनै सानो जातको मानिसलाई समाति ल्याएर टोलका मानिसद्वारा नै चन्दा उठाउन लगाई त्यस दुष्ट अघोरीको काजक्रिया गर्न लगाए।
त्यो गठामंगलको लासलाई दाह संस्कार गरिदिएपछि उसले र अरू भूत प्रेत पिशाचले दुःख दिन नपरोस् भनेर गाठामंगलको काज क्रिया श्रावण कृष्ण चतुर्दशीको दिनमा घर घरमा शान्ति स्वस्ति गराई विधिवत बमोजिम पूजापाठ गरी उत्सव मनाउने गरेको थियो। सोही दिनलाई आजसम्म गठामुग चरे अर्थात् घण्टाकर्ण चतुर्दशी नामको पर्वबाट मानिन्छन्। त्यो गठामंगलको मूर्तिको अनुकरण गरी टोल टोलमा गठामंगलको काज क्रिया गर्ने चलन यद्यपि चलिरहेको छ र अरू पिशाचहरूले पनि दुःख दिन नआओस् भनी हरेक वर्ष श्रावण कृष्ण चतुर्दशीको दिन उपत्यकाका तीनै जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँले ठूलो पर्वको रूपमा मनाउँदै आएको पाइन्छ। अर्को किंवदन्तीको रूपमा हामी पौराणिक कथा अनुसार महाभारत कालमा कृष्ण र बाणासुर राक्षसको युद्ध हुँदा बाणासुर राक्षसले कृष्णलाई हराउन महादेवको सहयोग माग्छन्। शिवभक्त बाणासुरको पुकार सुनेर महादेवले बाणासुरलाई सहयोग गर्ने वचन दिन्छन्। तर कृष्णसँग युद्ध गर्ने महादेवलाई नैतिक संकट परेपछि उनले घण्टाकर्णको रूप धारण गरेको पौराणिक कथन पनि पाइन्छ। विशेष गरी भक्तपुरमा मनाइने गाठामंगल चरे हरियो नर्कटमा छ्वाली बेरेर तीन खुट्टे दुई हातवाला भीमकारे गठामंगलको आकृति बनाइन्छन्। त्यो आकृतिमा मुकुट राख्नको लागि कानमा घन्टी झुन्ड्याएको डरलाग्दो राक्षसको चित्र नाङ्लोमा कोरिएको हुन्छ। त्यो भीमकारे आकृति उभ्याउन सजिलो गर्न तीन खुट्टा राखिएको हुनुपर्छ भन्ने अनुमान लगाउन सकिन्छ। गाठामंगल अर्थात् घण्टाकर्णको तीन खुट्टा बारे विभिन्न मठहरू पनि पाइन्छ। गठामंगलकै अवसरमा भक्तपुर नगरका टोल टोलमा नरकट र छ्वालीको मानक आकृतियुक्त राक्षसको प्रतीक बनाई चोक चोकमा थर्याएर राखिन्छन्। सो आकृतिसँगै व्यक्तिलाई पनि राक्षसको प्रतीक बनाई साँझ पख सो राक्षसको प्रतीक स्वरूपको नरकट र छ्वालीको मानक कृतिलाई बाजा गाजाका साथ ख्याल ठट्टा गर्दै नजिकको खोलामा वा चौबाटोमा लगेर जलाइन्छ। बलबला अष्टमीपछि बन्द भएको खिङ त बाजा यसै दिनबाट बजाउन सुरु गर्ने गरिन्छ। यसै दिन भक्तपुर नवदुर्गामा भगवान महादेवको सृष्टि हुने गरिन्छ। महादेवको सृष्टिको निमित्त माटो मुस्न वनमाला थरहरूले हथौडाले पिट्ने भएकोले यस चाडलाई गठामोग भनिएको हो भन्ने किंवदन्ती पनि पाइन्छ। पहिले पहिले धान रोप्ने धेरै हुन्थे र काम गर्ने मानिसहरू निकै नै थोरै भएको कारण जति काम गरे पनि नसकेको कारण भूतको साधना गर्थे। तान्त्रिक विधि अनुसार भूतको आह्वान गरी काम गर्दथे। तर सिनाज्यापछि खासै काम नभएको, धेरै खाने भएकोले बच्चाहरू चोरी चोरी खान थाल्यो भन्दै भूत भगाउन घण्टा बजाउँदै हथौडाले पिटी भगाउने कार्य गर्न थाल्यो। यसरी गठामुगको दहन गर्दा अश्लील शब्द बोलेर गाली गरी लैजान्छन् भने डोबाटो वा चौबाटोमा दहन गरेपछि राम कृष्ण वासुदेव, राधा कृष्ण वासुदेव भन्दै भगवानको नाम लिँदै फर्किने गरिन्छन्। घण्टा बजाउँदै हथौडाले हान्दै बाजा बजाउने भएकै कारण यस चाडलाई गठामुग भनिएको होला भन्ने किंवदन्तीहरू पनि पाइन्छ। यस्ता भूतदेखि नडराउन् भनी यस दिन बच्चाहरूलाई चोकमा बालेको छ्वालीको आगो नाक्न लगाइन्छन् भने घण्टाकर्णको दिनबाट लामखुट्टेको एउटा डाँस भाँचिन्छन् भन्ने जनविश्वास पनि पाइन्छ, जसको अर्थ लामखुट्टेको टोकाई कम हुन्छ भन्ने किंवदन्ती हो। भनिन्छ घण्टाकर्ण भगवान विष्णु भक्त थिए। उनी केवल भगवान विष्णुको मात्र पूजा गर्दथे। एक दिन भगवान विष्णुले शिव र आफू एउटै भएकोले शिवको मूर्ति पूजा गर्नुभन्दा घण्टाकर्ण मानेर तब विष्णुले हरि र शंकर एउटै हो भनेर देखाउन हरिहरको रूपमा दर्शन दिए, जसलाई आधा विष्णु थिए भने आधा शिव थिए। तैपनि घण्टाकर्ण सन्तुष्ट हुन सकेनन्। उनी बाहिर निस्किएको बेला मानिसहरूले शिव शिव भनेर जिस्काउँथे। यो सुन्नु पर्ला भनेर उनले आफ्नो कानमा ठूला ठूला घन्टी झुन्ड्याएर हिँड्थे। कसैको शिवको नाम लिने बित्तिकै कानको घण्टा जोड जोडले बजाउँथे। त्यसैले पनि यसलाई घण्टाकर्ण भनिएको किंवदन्तीहरू पनि पाइन्छ। यस गथामुगको मध्यरात भूत प्रेतको साधना गरेर चाँडै नै तन्त्र विद्या सिक्छन् भन्ने जनविश्वास पनि छ। हुन त आजकलको युवा युवतीलाई भूत प्रेतको कुरा अपच्य होला, तर हाम्रो पुर्खाले यसलाई स्वीकारेको छ। यो नेपाल मण्डलको आफ्नै परम्परा हो, संस्कृति हो। गठामुग चरे पर्वसँग नेवारी समुदायमा परम्परागत नाच तथा बाजागाजा सिकाउन सुरु गरिन्छ। नेवारी समुदायमा गाई जात्राको बेला प्रदर्शन गरिने विभिन्न भैल प्याखङ, देवी प्याखङ र व्यङ्ग्यहरूले भरिपूर्ण नाटकको प्रशिक्षण समेत गठामुग सँगसँगै सुरु गरिन्छ। भक्तपुरको प्रसिद्ध नवदुर्गा नाचका लागि आजकै दिनबाट अर्थात् गठा मंगलको दिनबाट नै मुकुण्डो बनाउने कार्यको शुभारम्भ गरिन्छ। काठमाडौँ उपत्यकाका तीन जिल्ला भक्तपुर, पाटन र काठमाडौँको गठामुग अर्थात् घण्टाकर्ण छुट्टा छुट्टै रूप रंगमा बनाएको पाइन्छ। काठमाडौँको गठामुग नरकटको बोटक मुठाहरू नांग्लोमा मुख लेख्न लगाई माटोको क्याम्पाको टाउको हाली बनाइएको हुन्छ। त्यस्तै भक्तपुरमा छ्वालीको मुन्ठाहरूले हात खुट्टाहरू बनाई नांग्लोमा राक्षसको मुख लेखी गाठामगल बनाउँछ भने पाटनमा पनि आफ्नै तरिकाले बनाइएको हुन्छ। यी गाठामंगलहरू हरेक टोल टोलमा बनाइरहेको हुन्छ। भक्तपुरमा भने छ्वालीका मुठाहरू आगोले बाली टोलको परीक्षण गरी टोलको परिक्रमा गरी फोहोर कुराको नारा लगाई नगर बाहिरसम्म लगेर आगोले पोलिदिने काम गरिन्छ। भक्तपुरमा सो जात्रा चलाउन बालेको आगोको धुवाले छुवाउन पाए बालचरी रोगले केटाकेटीहरूलाई छुन पाउँदैन भन्ने ठूलो जनविश्वास रहेको पाइन्छ। यसै सन्दर्भमा चेसिङ अवे इभिल स्पिरिटद्वारा संकलित जनताको आवाज जस्ताको तस्तै।
थ्व गाथामोह धायेमाः छमा दैत्य खः, घण्टाकर्ण गरे ताइ मला। अले थ्वं चाहिँ ने उ मरया मचत यी मस्त चाहिँ नया चाहिँ दुःख बिलार गरे चाहिँ ठटा डेक ठटा वे हे म धया चाहिँ उङ टाटो टाउ न्य टाट्याउ।
पहिला छि जला खाला दाजुकिजा सोटे हो ए छि नपो कने नु गाथामो डेकेटा टाओ अले क गुमाइसे इ जौ मुखला गुमा ज्या इ जौ मोया रेको गामा पेमा वा नपो ट्यायो नपो ट्यायो छे टोले टे हे छ्वाली उठे आओ गुमा गुमा चाहिँ अना पोस्ला पिङ्के गार्का पेर्का चन्ना उठे आओ अले वो उठे आ ढुङ्गा तमादम अले बुढा पिस गुमासी छ्वाली ठुप्या है गुमासी नपो कले चिङ है गुमासी छ्वाली भी ठ है अठे झोलिङ चो ज्यासानी ज्यास अठे डेक है अले डेक तुति पेपा सोपा डेकी अले ची ला डेकी ची अले छ्वाली भी कोखाकी कपटै फुक्क अठे यही अले मस्त मिष्ट मचाटसी चाहिँ फल्चासन चो टोले फले कटामारी है महानी गाठामोटा कोखाकी वो कटामारी चा ठो गाठामो चरे ढुङ्गा अठेन्टु टाट लागि वो कटामारी चा छे च्वा च्वा हल यो अकि वो गाठामो खे कोख कछुइ अले देखेर नाकि ठटै पलख कनुन लयके मला रग छि अना टोले लय उये अब मस्त वो पुठान्जा ढाउ गाठामो मुखु मुखला पुठान्जा ढाउ वटा चाहिँ उही बेले चाहिँ मस्त गुमा गुमा स्या यकोस्या भुया भुया वटा हाकन चाके है ठके त्याला त्याला छिकी अठो छा ठेया रसा ओरिन्छ लानियो मस्त खुए मयो अकि अठे ययो गाठा मोटा न उयो ढुन्डाके ल्याउइ रग डायुक डाफो डाटकी उतिनि कतिक।
तसर्थ यस दिन केटाकेटीहरूलाई बालेको आगोको धुवाँ छोडाउन तछाड मछाड गरेको दृश्य हामी हेर्न पाउँछौँ। गठामुग अर्थात् घण्टाकर्णको राति घर घरमा राक्षसहरूलाई मारिसकियो आफ्नो श्रद्धा अनुसार बलि पूजाहरू गर्ने पनि गरिन्छ। तान्त्रिकहरू यसलाई चरे पूजा भन्छन्। सो पूजा गर्न घरको कुनाको अलिकति माटो झिकेर सोही माटोलाई देवता मानी बोका, हाँस, कुखुरा आदि बलि दिई विधि विधानपूर्वक धूपबत्ती चढाई श्रद्धापूर्वक पूजा गर्दछन्। यस दिन घर घरमा तीन खुट्टे करुवा किला ढोकामा ठोकी पूजा गर्ने चलन छ। यो दिन राक्षसहरू फेरि घरमा फर्किएर आउला भनी किल्ला ठोकेर पूजा नगरेसम्म ढोकाको दैलो बन्द गरिराखेको हुन्छ। विशेष गरी यो पूर्ण निल अर्थात् घरमा सुताएर राखिएको बिमको तल पूजा गर्ने गरिन्छ। यस पूजा आजा कर्मकाण्ड सकिएपछि ती पूजा गरेको भाकल देवताहरूलाई चौबाटो, डोबाटो र देवी देवताको पीठहरूमा लैजाने गर्दछ। तर गाउँघरमा भने यस दिन सकेसम्म घर सुघर गरी सफा धूपबत्ती बाली काम मात्र गर्ने गर्दछ। यो एक प्रकारको अग्नि स्नान जस्तै हो। अग्नि स्नान वैज्ञानिक उपचार पनि हो। संस्कृतिभित्रको सूक्ष्म प्रक्रिया वा कर्महरू वैज्ञानिक आधारमा स्थापित भइरहेको हुन्छ। यसरी गठामुगको जात्रा लगतै आफ्नो घरबाट राँको बालेर बाहिर कुमारसम्म ल्याउने चलन पनि चलेको छ। यो दिन घर घरमा सालधूप, गोकुल धूप, अष्टधूप, महाधूप जस्ता जडीबुटीयुक्त वनस्पतिहरूको धूपको धुवाले वातावरणलाई शुद्ध र स्वच्छ होस् भन्ने विश्वासका साथ विभिन्न धूपहरू बाली घरको माथिल्लो तलाबाट सबभन्दा तल्लो तलासम्म धुवाहरूले घरलाई जडीबुटीमय बनाउने पनि गरिन्छ। यो दिन विशेष गरी फलामको औँठी लगाइदिने र फलामको चुच्चे तीन खुट्टे घरको सङ्घारमा ठोक्ने, घन्टी बजाउने, शङ्ख फुक्ने जस्ता गतिविधिहरूले पनि घर घरमा भएको पाइन्छ। यसले गर्दा सूक्ष्म जीवाणु भाइरसहरूलाई मार्छन् भन्ने मान्यताको संस्कृति विज्ञानमा आधारित छ भन्नेमा कुनै शङ्का छैन। त्यसैले गर्दा संस्कृतिलाई निरन्तरता दिँदै आएको छ र हाम्रो संस्कृतिलाई बोध गराएको छ। यो पर्व चलाएको अनुमान पनि गर्न सकिन्छ। विशेष गरी गठामुगको दिन घरको मूल ढोका र मुख्य निडालमा पञ्चरङ्गी मयुरको प्वाख र तीन खुट्टे फलामको किल्ला ठोक्ने चलनको साथसाथै घरका साना केटाकेटीहरूलाई फलामको तामाको औँठी लगाइदिने चलन रहेको छ भने वयस्क युवतीहरूले गाठामुगको दिनमा खुट्टामा विभिन्न प्रकारको ट्याटु खोप्ने चलन पनि रहेको छ। यस्तै गरी साँझ पख घरबाट छ्वाली प्वा च्याकेको ज्याजो अर्थात् छ्वालीको मुन्ठा बाल्ने कार्य पनि सम्पन्न गरिन्छ। छ्वालीको मुन्ठामा कर्कलोको पात, सिस्नोको पातहरू, मकैको ढोगा, आरू बोक्राको हाँगा, ढुसुङ, बौस्वा, अनारको हाँगा राखी छ्वालीको मुठालाई बार्लेर घरको माथिल्लो तलादेखि तल्लो भाग छिदीसम्म परिक्रमा गराई कुमारमा राख्न ल्याउने चलन पनि छ। त्यसपछि घरका सम्पूर्ण झ्याल ढोकाको कुन्नाको माटो झिकेर सो माटो झिकेको सानो प्वालमा जौ तोरीको गेडा लगायतका वस्तु राखेर गोबरले लिप्ने चलन पनि रहेको छ। नेवार समुदायमा घण्टाकर्ण पर्व प्रचलित इतिहास कालदेखि नै प्रचलनमा रहेको छ। यो पर्व भक्तपुरमा करिब 2000 वर्ष अघिदेखि प्रचलनमा आएको पाइन्छ। यस पर्वले मानिसमा भएको नकारात्मक सोच र व्यवहार परिवर्तन गर्न उत्प्रेरणा मिल्ने र व्यक्ति, परिवार, समाज र देशमा शान्तिको कामना गर्ने पर्वको रूपमा समेत लिने गरेको पाइन्छ। तसर्थ भोलि हुने गाठामुग पर्वलाई सभ्य रूपमा, भव्य रूपमा मनाउन पनि भक्तपुरवासीहरूमा हार्दिक अपील गर्दछौं।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
आदरणीय श्रोता, हामीले आजको कार्यक्रममा नेवार समुदायको महत्व बोकेको गाठामुग अर्थात् घण्टाकर्णबारे विविध जानकारी प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क ठेगाना 01 66 13 043, 01 66 13 043। आजको कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने चेसिङ अवे इभिल स्पिरिटप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र रवि हाडालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहयोगी मित्र रामेश्वर मचामसी र सुरेश कवाङको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वप सपरिवार बिदा चाहन्छौँ। नमस्कार।